र दिक्षा राई हुनुहुन्छ। आज सौरेनी समष्टि 25 नम्बर समष्टिबाट जिटिए आइडलको निम्ति सौरेनीलाई प्रतिनिधि गर्दै दिक्षा राई चयन हुनुभएको छ भने यसरी नै खुसी दुधराज पनि हुनुहुन्छ। यति बेला उहाँलाई धेरै सम्मानहरू जनाइरहेको छ। यति बेला सबले शुभकामना दिइरहेको छ। र बहिनी, के भन्न चाहनुहुन्छ तपाईँ जिटिए आइडलमा सौरेनी समष्टिलाई प्रतिनिधि गर्दै तपाईँ चयन हुनुभएको छ?
हजुर, एकदमै गर्व महसुस भइरहेको छ र म जिटिए आइडल अर्गनाइज गर्नुभएकोमा होइन सबै यो अर्गनाइजर टिमलाई धन्यवाद दिन चाहन्छु। एकदमै आनन्दित भइरहेको छ, अब भन्नु पनि शब्दै छैन मेरोमा है। सबैजनालाई धन्यवाद दिन चाहन्छु, मलाई माया गर्नुहुने, मलाई आदरणीय जजेसहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
बहिनीको घर कहाँ हो?
मेरो मिरिक घयाबारी शान्ति टोल। हजुर, तयारी त राम्रै हुन्छ।
हार्डवर्किङ कस्तो थियो तपाईँको? अब यो
हार्डवर्किङ त चलिरहेको छ। अब सङ्गीत चाहिँ यस्तो होइन, सिकेर कहिले पनि सिकिसक्दैन र अहिले पनि स्ट्रगल चलिरहेको छ होइन। हामी क्लासहरू गरिरहेको छु, क्लासेसहरू गरिरहेको छु, कहिले पनि सकिँदैन, खतम हुँदैन यो यात्रा त होइन, कन्टिन्यू गर्ने नै छु म यसलाई। एकदमै गर्व महसुस भइरहेको छ, हाम्रो सौरेनी समष्टिलाई प्रतिनिधित्व गर्न पाइरहेको छ र एकदमै गर्व महसुस भइरहेको छ।
अब बहिनी पहिला कुनै रियालिटी सोमा जानुभएको थियो? कुनै यस्तो आइडलहरूतिर?
हजुर, रियालिटी सो मात्रै गएको छुइनँ, तर हाम्रो डिस्ट्रिक्ट लेभलको अन्त ब्लक लेभलको कम्पिटिसनहरू चाहिँ मैले हाम्रो मिरिकबाट गरेको थिएँ, विगत वर्षहरूमा गरेको थिएँ। त्यसमा दोस्रो हुन सफल बनेकी थिएँ र गरिरहेको छु अहिले पनि विभिन्न कम्पिटिसनहरू, तर रियालिटी सोमा चाहिँ गएको छुइनँ अहिलेसम्म।
एक्सपेक्टेसन धेरै थियो, जजेसहरूको जजमेन्टले पनि हुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ टप सिक्ससम्म आइपुग्नु पनि कति गर्वको कुरा हो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
बहिनी पहिला पनि हिमालयन आइडलमा है, के आइडलमा तपाईँ विनर हुनुभएको थियो नि, नमस्ते आइडलमा, त्यसमा विनर भइसकेपछि आज फेरि फर्स्ट रनर हुनु कस्तो तपाईँलाई सेटिस्फ्याक्सन छ?
हजुर, खरसाङ नमस्ते आइडलको। हजुर हजुर, टफ कम्पिटिटर थियो यहाँ पनि त्यहाँ पनि, तर खुसी नै छु सेकेन्ड भए पनि। अब यहाँबाट मात्रै रोकेर हुँदैन, धेरै हिँड्नुपर्छ, धेरै छ जर्नी अझै गानामा।